महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, सरकार सधैँ निरङ्कुश हुन्छ, त्यसैले जनताको राय लिन कानुन बनाउनु पर्ने शेखर कोइरालाको भनाई। रवि लामिछाने प्रकरणबारे ठूलो खबर, बुटोल अदालतले कस्तो दियो त आदेश, आज पोखरा लगिदिए। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै कुलमान घिसिङ विरुद्ध ओली सरकारले चाल्यो नयाँ रणनीति, कुनै पनि हालतमा हटारी छाड्ने ओलीको प्रतिबद्धताले कुलमान घिसिङ डेडिकेट तथा ट्रङ्कलाइनप्रति झन बने आक्रामक। यसबारेमा महत्त्वपूर्ण जानकारी। दार्चुलामा तीर्थयात्रु बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुग्यो। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै जीवराईबारे रवि लामिछानेको बयानका क्रममा नयाँ खुलासा, 2 करोड आफ्नो खातामा आएको पनि स्वीकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता एवं सांसद डा शेखर कोइरालाले अहिले मन्त्री परिषदमा पुगेको सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धी विधेयकको मस्यौदा पुनर्लेखन गर्न जोड दिएका छन्। उनले सरकार सधैँ निरङ्कुश हुने र उसले जहिले पनि नागरिकलाई सजाय दिने हिसाबले कानुन बनाउने उल्लेख गरेका छन्। त्यसैले सरकारले बनाउने कानुन निरङ्कुश हुने बताउँदै सरकारवालाको राय लिनुपर्ने बताएका छन्। मिडिया लयर्स एसोसिएसनको आयोजनामा काठमाडौँमा भएको सामाजिक सञ्जाल अभिव्यक्ति स्वतन्त्रताको कसीमा सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धी विधेयकका सम्बन्धमा आयोजित संवादमा शेखर कोइरालाले भने, यो विधेयक त पुनर्लेखन नै गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने सरकारवालासँग सरसल्लाह नगरी अगाडि बढाइएको छ। उनले कुनै पनि कानुन बनाउँदा सरकार राख्ने व्यक्तिहरूको प्रत्यक्ष सहभागिता आवश्यक रहेको स्पष्ट पारेका छन्। अहिले पनि संविधानसँग बाजिएका कानुन थुप्रै रहेको स्मरण गराउँदै उनले अझ विनियम बनाउँदा कानुनलाई नै मिचेको पनि दावी गरेका छन्। उनले संविधानलाई पूर्ण पालना गर्ने गरी कानुन बनाउनु पर्नेमा जोड दिँदै उनले त्यसमा चुक्ने गरेको आरोप लगाएका छन्। नेता शेखर कोइरालाले भने, सरकार निरङ्कुश हुन्छ भन्ने कुरा बुझौ, सरकारले त जहिले पनि नागरिकलाई सजाय दिने हिसाबले कानुन बनाएको देखिरहेको छु। संविधानसँग बाजिएका कानुन पनि थुप्रै छन्, अझ विनियमन बनाउँदा त कानुनलाई पनि उछिनेको हुन्छ। संविधानलाई अक्षरंश पालना गरिकन कानुन बनाउनु पर्ने हो, त्यसमा पनि हामी कहीँ कतै चुकेका छौँ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न कारणले विभाजित कम्युनिस्ट पार्टी एकीकृत भई जनताको आर्थिक तथा सामाजिक समस्या समाधान गर्न केन्द्रित हुनुपर्ने बताएका छन्। पार्टी निकट सेवा राष्ट्रिय सङ्घ समाजवादी नेपाल सम्बन्ध 1145 का अवसरमा आलोकनगर स्थित केन्द्रीय कार्यालयमा हिजो आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले पछिल्लो समय कम्युनिस्ट पार्टीमा अवसरवादी प्रवृत्ति बढ्दै गएकाले कम्युनिस्ट आन्दोलनमा विचलन आएको बताएका हुन्। उनले वर्गीय हितका क्षेत्रमा क्रियाशील हुनुपर्ने कम्युनिस्ट शक्ति सत्ता केन्द्रित राजनीतिमा लाग्न नहुने धारणा व्यक्त गरेका छन्। अहिले पार्टी र नेताप्रति जनताको विश्वास गुम्दै गएकोमा चिन्ता व्यक्त गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले कम्युनिस्ट सिद्धान्त तथा आदर्शप्रति निष्ठावान सबै एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष नेपालले जनताको आर्थिक तथा सामाजिक समस्या समाधान गरी देशमा विकास गर्न विभिन्न कारणले विभाजित कम्युनिस्ट पार्टी एकीकृत हुनुपर्ने समेत उल्लेख गरेका छन्। नेपाली विशेषता बोकेको समाजवादलाई कार्यान्वयन गर्न राष्ट्रिय पुँजीको सञ्चय गरी मुलुकमा औद्योगिकरणको वातावरण बनाउँदै रोजगारी र उत्पादनमा वृद्धिमा सबैले सहकार्य गर्नुपर्ने नेपालको भनाइ छ। अध्यक्ष नेपालले मुलुकको आर्थिक विकास तथा सामाजिक रूपान्तरणका लागि मौलिक कला संस्कृतिको संरक्षण गर्नुपर्ने बताउँदै देशको मौलिक सभ्यता र संस्कृति सम्पन्न बनाउन नेपाल सम्मत्वको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरेका छन्। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त समाजले समग्र नेपाललाई एकताबद्ध गरी राष्ट्रियतालाई बलियो बनाउने उनको भनाइ छ। उनले हरेक समुदायले आफ्नो मौलिक धर्म संस्कृतिको संरक्षण र प्रवर्धन गर्नुपर्ने धारणा राखेका छन्। सो अवसरमा अध्यक्ष नेपालले सेवा राष्ट्रिय सङ्घ समाजवादीद्वारा प्रकाशित विभिन्न प्रकाशनको विमोचन समेत गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने बेरोजगार भएका बेला आफूले सरकारी स्वामित्वको नेपाल टेलिभिजन एनटिभीमा कार्यक्रम मिलाइदिएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित कान्तिपुर कन्क्लेभ 2024को दोस्रो दिन बिहिबार प्रधानमन्त्रीसँग परिसंवाद सत्रमा उनले आफू प्रधानमन्त्री भएका बेला रवि काम माग्न आएपछि सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउने व्यवस्था मिलाइदिएको बताएका हुन्। रविबारे प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति यस प्रकार छ। एउटा रवि बाबु जबलेस भएर हिँडिरहेका बेला कहाँ आउनुभयो र भन्नुभयो मलाई कुनै जब दिनु पर्यो, अप्ठ्यारोमा छु। मैले भने के जानेका छौ, अलि बोल्ने कला छ। उनले भने मैले पनि कला होस् भन्ठाने र पत्रकारिता गर्न सक्छु भने उनले। त्यसो भए म बाबुकै लागि एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग, त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो, विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख उठाएर जीविका चलाउने बाटो त्यहाँ बनेको थियो। उनले अलि कराउन सिकेको त्यही हो। त्यसपछि म हटेपछि प्रचण्डजीले निकालिदिनु भयो। न्युज 24 के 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 भन्नेमा जानुभयो, त्यहाँ बसेर नबोल्ने उभिएर मच्ची मच्ची कराउन सिक्नुभयो, त्यो डेभलप भयो गर्नुभएको थियो। यसबिचमा के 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 केस लागे, त्यो मेरो रुचिको विषय पनि होइन, मैले राम्रै गरिदिन खोजेको हो। त्यसपछि पार्टी खोल्छु भन्नुभयो, ल खोल बाबु भने how हुँ गर्नुभयो, मैले साथ दिएँ। मैले साँच्चै के भने रविले यत्रो सहकारीमा के के गरेको छ भन्ने विश्वास त के आशंका समेत गरेको थिएन। साँच्चै भनेको यत्रो पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोए जस्तो कुरा गर्छन्, कसरी ठान्ने मैले झुट भनेर। छानबिन समिति बनाउनुपर्छ भनेर पार्लियामेन्टमा कुरा उठ्दा पनि यसरी समिति बनाउनु हुँदैन, यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनुहुन्न भने। पछि रवि आफैले के के भन्नुभयो भने केही छैन, मलाई समिति बनाउन ठिक छ। सर्वदलीय बैठकमै बोल्नुभयो छानबिन समिति बनाइयोस्। उहाँ चम्किनुभयो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नै भन्नुभएको छ मैले बनाऊ भन्नुभएँ। म त सहमत नै छैन, तर तपाईँहरू भन्नुहुन्छ भने सहमत बनाऊ मानिदिन्छु। समिति बनाएको त तोकेर भन्यो, जहाँ उहाँको पार्टीको र अरू पार्टीको पनि सदस्य हुनुहुन्छ, माओवादी पार्टीको पनि हुनुहुन्छ, नाम तोकेर कारवाही गर्नु भनेर सिफारिस भयो, त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि त्यो सरकारलाई गृहमन्त्रीलाई पठाउनु भयो होला, त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, प्रहरीमा गयो कि गृह मन्त्रालयमा गयो कि छानबिन अध्ययनको क्रम सुरु भयो। छानबिन अध्ययनको क्रम सुरु भएपछि उहाँलाई गिरफ्तार गरेर कारवाही गर्ने अवस्था सम्मानित अदालतले गरेको बताएका छन्। उहाँलाई इन्क्वायरी अनुसन्धानका लागि त्यहाँ राखेको छ। निर्दोष हुनुहुन्छ भने सफाई पाउनुहुन्छ, मैले गरेर सफाई पाएको होइन है, त्यो सफाई पाउनुभयो भने पर्नुभयो भने मैले गरेर परेको होइन है, उहाँका कर्मले परेको हुनेछ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज शुक्रबार कास्की लगेदैछ। मंगलबार बयानका लागि कास्कीबाट रूपन्देही पुर्याएका रविलाई बयान सकेसँगै आज शुक्रबार कास्की नै फिर्ता गर्न लागि हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीकी डीएसपी लक्ष्मी खनालका अनुसार लामिछानेलाई बुद्ध एयरको जहाज मार्फत कास्की पठाउन लागि जानकारी दिएछन्। बिहान 7:40 फ्लाइट रहे पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको मौसम सफा नभएका कारण ढिलाइ हुने भएको छ। मौसम सफा हुने बित्तिकै उहाँलाई पठाउँछौँ। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारीको बचत हिनामिनाबारे अनुसन्धानका लागि लामिछानेलाई भैरवा लगिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयमा 3 दिन गरी झन्डै 23.5 घण्टा बयान लिएको थियो। मङ्गलबार 5 घण्टा, बुधबार झन्डै 8 घण्टा र बिहिबार झन्डै 10 घण्टाको बयानमा लामिछानेलाई 74वटा प्रश्न सोधिएको थियो। लामिछानेसँग जिल्ला न्यायाधीश वक्ता प्रेमराज पौडेलको कार्यकक्षमा इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डित र अन्य अनुसन्धान अधिकृतहरूले बयान लिएका थिए। लामिछानेसँग 3 दिनसम्म गोर्खा मिडिया र सहकारीको रकम अपचलनमा सम्बन्धित 74वटा प्रश्न सोधिएको प्रहरीले जनाएको छ। अधिकांश प्रश्नमा लामिछानेले आफूलाई कुनै पनि जानकारी नभएको जवाब दिएको बयानमा संलग्न एक अनुसन्धान अधिकृतले बताएका छन्। सुप्रिम सहकारीबाट व्यक्ति र गोर्खा मिडियामा कसरी रकम गयो भन्ने प्रश्नमा लामिछानेले आफूलाई त्यसबारे कुनै पनि जानकारी नभएको बताएका थिए। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका लामिछाने बुटोलको सुप्रिम सहकारीको रकम हिनाबिनामा समेत संलग्न रहेको भन्दै बयानका लागि रूपन्देही ल्याइएको हो। सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ उनी प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न व्यक्ति मार्फत पुगेको संसदीय छानबिन समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। बुटोल उपमहानगरपालिका 9 राजमार्ग चौराहामा कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारीबाट 2077 चैत्र 18 गते लामिछानेका नाममा 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको छ। त्यसमध्ये 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ लामिछानेको नामबाट गोर्खा मिडिया नेटवर्कमा जम्मा गरिएको छ। लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेका बेला रोशनी गुरुङका नामबाट ग्लोबल आइएमई ब्याङ्कमा उक्त रकम जम्मा भएको थियो। इलाका प्रहरी कार्यालय बुटोलले तयार गरेको पूरक अनुसन्धान प्रतिवेदन अनुसार लामिछानेका नाममा प्रवाह गरिएको ऋणको भाउचर सुप्रिम सहकारीका व्यवस्थापक सागर केसीले सदर गरेका थिए।
गुल्मीको मालिका गाउँपालिका 8 घर भएका 30 वर्षीय केसी अहिले फरार छन्। रकम जम्मा गर्ने रोशनी यससँगै नै पक्राउ परेर अदालतबाट धौरटीमा रिहा भइसकेकी छन्। सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ भने पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा थुनामा छन्। सुप्रिम सहकारीका 10,391 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 7 करोड रुपियाँ मध्ये झन्डै 78 करोड सुप्रिम सहकारीबाट गैर कानुनी रूपमा विभिन्न सङ्घ संस्थामा लगेर खर्च गरेको पाइएको छ।